टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आजदेखि सर्वोच्च अदालतको सेवा कटौती, अत्यन्त जरुरी मुद्दाका विषय मात्र निर्णय गरिने। स्वास्थ्य संस्थाहरूले PCR परीक्षण तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो आएमा कडा कारवाही गरिने स्वास्थ्य मन्त्रालयको चेतावनी। भोलिदेखि काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित र अन्य बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि। सुदूरपश्चिममा मात्रै चालु आर्थिक वर्षमा 186 जना औलो रोगका बिरामीहरू भेटिएको एक तथ्याङ्क सार्वजनिक। कोरोना संक्रमित बढेसँगै लुम्बिनी प्रदेशका अस्पताल भरिए, वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग। र यस हप्तादेखि देशभरको तापक्रम बढ्दो, पश्चिमी तराई क्षेत्रमा सबैभन्दा धेरै गर्मीको मात्रा बढिरहेको मौसम विभागद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आजदेखि सर्वोच्च अदालतको सेवा कटौती गरिएको सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि आजदेखि सेवा कटौती गर्ने भएको छ। सर्वोच्च अदालतको हिजो बसेको प्रधान न्यायाधीश सहित न्यायाधीशहरूको पूर्ण बैठकले आजदेखि वैशाख मसान्तसम्म अत्यन्त जरुरी महत्त्वका विषय मात्र हेर्ने र बाँकी सेवा कटौती गर्ने निर्णय गरेको हो। वैशाख मसान्तसम्म बन्दी प्रत्यक्षीकरण तथा कोरोना महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनहरूको दर्ता र सुनवाई मात्र हुने बैठकले निर्णय गरेको छ। अब स्वास्थ्य मन्त्रालयको चेतावनी सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई PCR परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन चेतावनी दिएको छ। सरकारले कोरोना संक्रमण पहिचानको लागि PCR परीक्षण गर्दा सरकारी अस्पतालमा 1000 र निजी अस्पतालमा 2000 रुपियाँ शुल्क तोकेको छ। तर कतिपय अस्पतालले संक्रमण रोकथाम लगायतको बहानामा थप शुल्क लिने गरेको पाइएको भन्दै मन्त्रालयले तोकिएको भन्दा बढी शुल्क नलिन भनेको हो। यदि कसैले तोकिएको भन्दा बढी शुल्क लिएमा PCR परीक्षणको सूचीबाटै हटाउने चेतावनी पनि मन्त्रालयले दिएको छ। अब काठमाडौँ महानगरपालिकाद्वारा कोरोना संक्रमित र अन्य बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा दिइने सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमितको बिरामी र अन्य बिरामीलाई अस्पताल पुर्याउन छुट्टा छुट्टै निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। कोरोना संक्रमित र अन्य रोगका बिरामीलाई छुट्टा छुट्टै निशुल्क एम्बुलेन्सको सुविधा दिने निर्णय गरिएको र यो निर्णय भोलिदेखि लागू हुने महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनुभयो। उहाँका अनुसार 102 नम्बरमा फोन गरे कोरोना संक्रमितलाई घरमै पुगेर एम्बुलेन्स सेवा दिइनेछ। अब ऊर्जा मन्त्री रायमाझीलाई कोरोना संक्रमण पुष्टि सम्बन्धी प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखा परेपछि सोमबार मन्त्री रायमाझी परिवारका सदस्य र सचिवालयमा काम गर्ने सदस्यको स्वाब परीक्षणका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पठाइएको थियो। मङ्गलबार आएको रिपोर्टमा मन्त्री रायमाझीसहित उहाँकी श्रीमती योगमाया, छोरा सन्दीप, छोरी सन्ध्या, ज्वाइँ बद्री थापा, निजी सचिव नारायण खत्री र भान्जे महेश पन्थीलाई कोरोना पुष्टि भएको हो। अब सुदूरपश्चिममा 186 जना औलो रोगका बिरामी फेला परेको सम्बन्धी प्रसङ्ग।
सुदूरपश्चिम प्रदेशमा 186 जना औलो रोगका बिरामी फेला परेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय दिपायल राजपुरका अनुसार यहाँका कैलाली, कञ्चनपुर, अछाम, बैतडी, डडेलधुरा र डोटी जिल्लामा औलोको जोखिम बढेको हो। निर्देशनालयका अनुसार यहाँका 6 जिल्लामा चालु आर्थिक वर्षमा करिब 186 जना औलो रोगका बिरामी फेला परेका छन्। औलो रोगको नियन्त्रणका लागि सरकारी प्रयास जारी रहे पनि यहाँका 6 जिल्लामा अझै औलो रोग पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। अब संक्रमितले लुम्बिनी प्रदेशका अस्पताल भरिएको सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमित बढेसँगै लुम्बिनी प्रदेशका कोरोना प्रदेश अस्पतालहरू भरिएका छन्। अस्पतालका बेड भरिएसँगै अस्पताल प्रशासन र चिकित्सकले वैकल्पिक व्यवस्थाको माग गरेका हुन्। लुम्बिनीका दाङ, बाँके, रूपन्देही, बर्दियामा दिनहुँ कोरोनाको जटिल प्रकृतिका संक्रमित थपिने क्रम बढ्दो छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा अहिले भेन्टिलेटरमा 21, आइसियुमा 181, आइसोलेसनमा 774 जनाको उपचार भइरहेको छ। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। केही दिनदेखि देशभरको तापक्रम बढिरहेको छ। काठमाडौँसहित देशभर तापक्रम बढिरहेको मौसमविदहरूले जानकारी दिएका छन्। विशेष गरी पश्चिमी तराईमा गर्मी धेरै बढेको मौसमविदले बताएका छन्। आज भैरहवाको तापक्रम 41 देखि 43 डिग्री सेल्सियससम्म रहने अनुमान छ भने नेपालगञ्जमा आज 40 देखि 42 डिग्री सेल्सियससम्म तापक्रम रहने अनुमान छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आजदेखि सर्वोच्च अदालतको सेवा कटौती, अत्यन्त जरुरी मुद्दाका विषय मात्र निर्णय गरिने। स्वास्थ्य संस्थाहरूले PCR परीक्षण तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो आएमा कडा कारबाही गरिने स्वास्थ्य मन्त्रालयको चेतावनी। भोलिदेखि काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित र अन्य बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि। सुदूरपश्चिममा मात्रै चालु आर्थिक वर्षमा 186 जना औलो रोगका बिरामीहरू भेटिएको एक तथ्याङ्क सार्वजनिक। कोरोना संक्रमित बढेसँगै लुम्बिनी प्रदेशका अस्पताल भरिए, वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग। र यस हप्तादेखि देशभरको तापक्रम बढ्दो, पश्चिमी तराई क्षेत्रमा सबैभन्दा धेरै गर्मीको मात्रा बढिरहेको मौसम विभागद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।